हरियो वन नेपालको धन। नेपाल प्राकृतिक सम्पदा र वनजङ्गलले भरिपूर्ण भएको एक सुन्दर देश हो। वनजङ्गल भन्नाले धेरै बोटबिरुवा, वनस्पति र रुखहरूले ढाकिएको क्षेत्र भन्ने बुझिन्छ। वनजङ्गल प्रकृतिको एउटा अभिन्न अङ्ग हो। वनजङ्गलले प्राकृतिक सौन्दर्यलाई बढाउनुको साथै वातावरणलाई सन्तुलन पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो वरिपरि रहेका माटो र हावालाई शुद्ध बनाउन साथै हामीलाई सास फेर्नका लागि चाहिने अक्सिजन वन जङ्गलबाट प्राप्त हुन्छ। यहाँ धेरै किसिमका वनहरू पाइन्छ। हाम्रो वनलाई हरियो वन नेपालको धन पनि भन्ने गरिन्छ। यो हिमाल, पहाड र तराईको विभिन्न भागहरू मिलेर बनेको भूभागलाई अधिकांश वनजङ्गलले नै ढाकेको छ। नेपालको प्राकृतिक सम्पदाहरूमध्ये वनजङ्गल पनि एक हो। यहाँ लगभग 41% वनजङ्गलले ढाकिएको छ। वनजङ्गल मानिस र पशुपन्छीका लागि धेरै उपयोगी हुन्छ। वनबाट अनेकौँ जडीबुटीहरू निस्कने गर्छ। वनबाट नै पशुलाई घाँस प्राप्त हुन्छ। सलाई बनाउने काठ, चन्दन, रबरको लस्सा, लह, मसला, बाँस, मानिसले काठ, चन्दन, रबरको लस्सा, लह, मसला, बाँस, मानिसले काठ, दाउरा, जडीबुटी आदि वनबाट प्राप्त गर्छ। आफू बस्नका लागि वातावरण र बाँच्नका लागि चाहिने अक्सिजन पनि वनजङ्गलबाट प्राप्त हुन्छ। वनजङ्गलबाट यार्सागुम्बा, चिलाउने, पाँच औँले, चिराइतो, निम, हर्रो, बर्रो, अमला, सर्पगन्धा, जटामसी, टिमुर आदि जडीबुटी पाइन्छन्। यी जडीबुटीबाट विभिन्न रोगका औषधि बनाएर मानिसको स्वास्थ्य राम्रो बनाउन सकिन्छन्। यस्ता विभिन्न जडीबुटीहरू देश विदेशमा निर्यात गरी धन आर्जन गर्न सकिन्छ। वनबाट हामी नेपाललाई थुप्रै फाइदाहरू छन्। वनकै कारणले गर्दा समयमा वर्षा भई खेतीपाती हुने गर्छ। सिँचाइको लागि पनि वर्षा हुनु जरुरी छ, किनभने बाढी र पहिरोलाई रोक्ने गर्छ। बेला बेलामा भूक्षय भइरहने गर्छ। पर्याप्त वन भएको ठाउँमा भूक्षय हुन सक्दैन। नेपालका वनजङ्गलमा डाँफे, मुनाल, काँडे भ्याकुर, मयुर जस्ता विभिन्न दुर्लभ चराचुरुङ्गीहरू र पाठेबाघ, जङ्गली हात्ती, एकसिङे गैँडा, अर्ना, चितुवा, अजिङ्गर आदि जीवजन्तु पाइन्छन्। वनलाई जोगाइराख्न यसका लागि उचित प्रयोग र संरक्षणको आवश्यकता पर्छ। नेपाल गरिब मुलुक भए पनि वनमा धनी छ। नेपाल ठुल्ठुला जङ्गलहरू छन्। जङ्गलहरू भएकै कारणले नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। नेपालमा भएको वनजङ्गलको सदुपयोग गर्न सकेमा नेपाल धनी र नेपाली खुसी हुन सक्छन्। बढ्दो जनसङ्ख्याको कारणले दिन प्रतिदिन वनजङ्गलको विनाश भइरहेको छ। सरकारले पनि नाङ्गापाखा डाँडामा वृक्षारोपण गरेको छ। वन विनाशको कारणले आइपर्ने दुःखलाई हरेक मानिसलाई बुझाई अर्थात् जङ्गलको महत्त्वको जनचेतना जगाई सबैले वनको संरक्षण गर्नुपर्छ। वन अनुसन्धान तथा सर्वेक्षण विभाग र राष्ट्रिय वनस्रोत सर्वेक्षण आयोजनाले संयुक्त रूपमा विक्रम सम्वत 67 देखि 2071 सम्म गरेको अध्ययनमा नेपालको कुल क्षेत्रफल 44.74% जमिन वनले ढाकेको तथ्याङ्क सार्वजनिक गरेको छ। त्यसमध्ये 40.36% वन र 4.38% बुट्यान झाडी क्षेत्र रहेको छ। वन क्षेत्र पछिल्लो समय बढे पनि आगलागीको घटना पनि उत्तिकै बढेको छ। वनमा हुने आगलागी कम गर्नका लागि वन विभागले सम्बन्धित जिल्ला वन कार्यालयका कर्मचारीहरूलाई बिदामा नबस्न र सजग रहन निर्देशन समेत दिनुपर्ने हुन्छ। हरियो वन नेपालको धनको सही सदुपयोग गर्न सके वन क्षेत्रबाट नेपालले राम्रो आम्दानी गर्नुको साथै औषधि उत्पादन गर्न सक्ने देखिन्छ।